दाहालको भारत भ्रमणका बारेमा थप जानकारी दिन नयाँ दिल्ली पुगेका सहकर्मी दीपक आचार्य प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। साथै हामीसँग नयाँ दिल्लीमै रहेका कान्तिपुर दैनिकका प्रधान सम्पादक उमेश चौहानसँग पनि कुराकानी गर्दैछौँ। सुरुवातमा दीपकजी, दुई देशबीच भएका सम्झौतापछि नेपाली प्रतिनिधि मण्डलको प्रतिक्रिया के छ?
खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल हिजो भारत प्रस्थान गरेदेखि नै आफ्नो राजनीतिक भ्रमण सुरु गरेका थिए र भ्रमणको दोस्रो दिन अत्यन्तै महत्त्वपूर्ण मानिएको भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्ता र त्यहाँको प्रतिनिधिमण्डल स्तरमा भएका केही छलफल र त्यसपछि भएका सम्झौता लगायतका विषयले धेरै महत्त्वपूर्ण विषयहरूमा त छलफल प्रवेश गर्न सकेको देखिँदैन। खास गरी ऊर्जाको क्षेत्रमा चाहिँ केही आशा लाग्दो गरी चाहिँ विषयवस्तु अगाडि बढेको हो कि भन्ने चाहिँ विषयलाई चाहिँ महत्त्वका साथ लिएको अवस्था छ। र त्यसबाहेकको अन्य परिस्थितिमा जस्तो हामीले भने जस्तो उनले आफैले जुन तहमा ब्रेक थ्रु हुन्छ भनेर भनिरहेको अवस्था थियो नेपालबाट भारत प्रस्थान गर्दै गर्दा, त्यो तहका सम्झौता अथवा त्यो तहमा भारतीय पक्षसँगको छलफल अथवा कुनै ब्रेक थ्रु गर्ने गरी चाहिँ भ्रमण अगाडि बढ्न सकेको छैन। जस्तो इपिजीको प्रतिवेदन जसले नेपाल भारत बीचको चाहिँ समग्र समस्या समाधान गर्ने विषयसँग सम्बन्धित थियो, त्यो विषयमा कुरा नै हुन सकेन। सीमाका विषयमा सम्म सम्बोधनका क्रममा दुवै देशका प्रधानमन्त्रीहरूले यो विषयलाई कूटनीतिक तवरबाट हल गर्न सकिन्छ भन्ने विषयसम्म उच्चारण गरेको देखिन्छ। यो बाहेक समग्रमा जस्तो पाइपलाइन विस्तारको कुरा, केही हाइड्रोसँग सम्बन्धित विषयहरू लगायतमा केही छलफल र चर्चा त भए ब्रेक थ्रु नै भनेर जसरी पहिला चर्चा गरिएको थियो त्यो तहको चाहिँ हुन सकेन भन्ने चाहिँ यहाँ नेपाली समुदाय अथवा नेपालसँगका विषयहरूमा चासो राख्ने व्यक्तिहरूको प्रतिक्रिया चाहिँ त्यस्तो देखिन्छ। र उनको भ्रमणमा केही ऊर्जाका क्षेत्रमा चाहिँ केही विषयहरू अगाडि बढाउन सक्ने गरी अगाडि बढेको छ भने अरू कमन विषयहरू सीमा लगायतका विषयहरूमा भने भ्रमण प्रवेश गर्न सकेको स्थिति देखिँदैन।
अब म उमेशजीतर्फ आउन चाहन्छु। उमेशजी, दुई देशबीच जुन सम्झौता भए, प्रधानमन्त्रीले भ्रमणपूर्व भने झैँ केही ब्रेकथ्रु भएको देखिन्छ?
सम्म प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको प्रसङ्ग छ, त्यसमा त्यस्तो ठुलो ब्रेक थ्रु भयो भनेर हामीले भन्न सकिने, घोषणा गर्न सकिने अवस्था केही पनि छैन कि नेपाली प्रधानमन्त्री भारत आउने एउटा औपचारिकता पुरा भएको छ। जस्तो कि तपाईँ हामी सबैलाई थाहा छ, नेपालको प्रधानमन्त्री भइसकेपछि एउटा सनातनी परम्परा जस्तो छ कि नेपालको प्रधानमन्त्री भइसकेपछि राष्ट्रपतिको निवास शीतल निवासमा गएर शपथ खाने, संसदमा गएर विश्वासको मत लिने र भारत आएर आमन्त्रण स्वीकार्ने, त्यो प्रक्रिया एउटा पुरा भएको छ। र त्यसमा ब्रेक थ्रु भनेको नेपालले चाहेको दीर्घकालीन विद्युत व्यापार सम्बन्धी सम्झौता हो। त्यसमा भारतीय पक्ष हिजोसम्म धेरै धेरै हदसम्म अनुदार थियो, सायद त्यसलाई टार्न खोजेको थियो। तर हाम्रो नेपाली प्रतिनिधिमण्डलले कि त्यो 25 वर्षीय दीर्घकालीन व्यापार सम्झौता नहुने हो भने तल्लो अरुण र फुकोट कर्णाली जस्ता परियोजनाहरू भारतीय कम्पनीलाई नदिने भनेर अडान राखिसकेपछि आज बिहान मात्र त्यसमा विकास भएको छ र त्यसमा सम्झौता भएको छ। सम्झौता पनि कुन हदसम्म मात्र भएको छ भने कि नेपाली टोलीले दीर्घकालीन विद्युत व्यापार सम्झौता गर्ने भनेर नेपालबाटै अनुमोदन लिएर आइसकेको थियो मन्त्री परिषदको, तर भारतले त्यसको तयारी समेत गरेको थिएन, जसले गर्दा आज त्यो सम्झौता पत्रमा हस्ताक्षर हुन सकेन, किनकि भारतको मन्त्री परिषदले त्यसको लागि स्वीकृति दिएको थिएन। आज भारत र नेपालका दुई ऊर्जा सचिव बीचमा त्यस विषयमा आफ्ना कागजमा मात्र हस्ताक्षर भएको छ, त्यो एक्सचेन्ज अफ लेटर चाहिँ भएको छैन, तर त्यो चाँडै हुने भनेर आज सहमति भएको छ। यद्यपि यसले हाम्रो देशको ऊर्जा व्यापार र आर्थिक समृद्धिलाई एउटा अगाडि लान्छ भनेर हाम्रो देशका सरकारी अधिकारीहरू, उद्यमी व्यवसायीहरू र राजनीतिक दलका नेताहरू धेरै नै उत्साहित छन्। यो आफैमा सकारात्मक विषय हो। तर हामीले अर्को अपेक्षा गरेको हवाई रुट सम्बन्धी सम्झौता र 26 वर्षदेखि अलपत्र परेको पञ्चेश्वर एकीकृत बहुउद्देशीय परियोजना, यसको विषयमा हामीले त्यस्तो ठुलो परिवर्तन देखेका छैनौँ, त्यस्तो ठुलो ब्रेक थ्रु देखेनौँ कि एउटा मात्रै हवाई रुट सम्बन्धमा एउटा मात्रै काम भएको छ कि भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, जुन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाएका छौँ हामीले, त्यसबाट प्राविधिक रूपमा केही समस्या थियो कि ILS भन्ने एउटा प्रविधि त्यो सञ्चालन गर्दा भारतको त्यसको वेब चाहिँ भारतीय क्षेत्रमा जान्छ भनेर भारतको सरोकार थियो। त्यसमा भारतले अब त्यो सरोकारबाट ब्याक भएको छ र त्यहाँबाट निर्बाध रूपमा प्राविधिक रूपमा हाम्रा प्रविधिहरू चलाउन भारतले सहमति दिएको छ। उल्लेखनीय पक्षहरू यिनै हुन्।
दीपकजी, प्रधानमन्त्रीले आज राष्ट्रपति तथा उपराष्ट्रपतिसँग पनि भेटेका छन्। के के विषयमा छलफल भयो?
खास गरी औपचारिक भ्रमणका क्रममा राष्ट्र प्रमुख उपराष्ट्र प्रमुखहरूलाई चाहिँ भेटघाट गर्ने यी औपचारिक कार्यतालिकामा राखिएका विषय हुन्। खास गरी कार्यकारी तहमै भएका छलफलहरू, सम्झौताहरू र केही विषयहरू चाहिँ जो दीर्घकालीन रूपमा महत्त्व राख्न सक्छन् अथवा अहिले नै दुई देशसँग सम्बन्धित विषयहरू छन्, त्यस्ता विषयहरूको सन्दर्भमा छलफल गर्ने निकाय प्रधानमन्त्रीसँग सँगै रहेका दुई देशका प्रतिनिधि मण्डलहरूको बीचमा नै हुने हो। त्यो भएर औपचारिकताका लागि अथवा औपचारिक रूपमा राखिएको कार्यतालिका अनुसार नै उहाँहरूसँगको भेटघाट भएको हो र राष्ट्रपति उपराष्ट्रपतिसँगको भेटघाट अथवा छलफलमा त्यस्ता पनि दुई देशको सम्बन्धलाई चाहिँ कसरी अगाडि बढाउने, जस्तो नेपाल र भारत बीचमा चाहिँ सामाजिक सांस्कृतिक सम्बन्धहरू समेत नजिकमा रहेका दुई मुलुक र मिल्दाजुल्दा सबै विषय यिनी यस्ता खालका सामाजिक सांस्कृतिक विषयहरूसँग सम्बन्धित रहेर भएका छलफल हुने विषय हो। र अन्य विषय भनेको त प्रधानमन्त्री तह र त्यहाँ प्रतिनिधि मण्डलहरूको बीचमा भएको छलफलमा नै केन्द्रित थियो र उहाँहरूसँगको छलफल भनेको अरू सामान्य विषयहरूमै केन्द्रित देखिन्छ।
उमेशजी, भ्रमण पूर्व आफ्ना नागरिकलाई ठुल्ठुला आश्वासन बाँड्ने तर भ्रमण उपलब्धिमूलक बन्न नसक्नुको कारण के होला?
ठुलो समस्या रहँदै आएको छ। भौगोलिक रूपमा ठुलो, आर्थिक रूपमा ठुलो भारत हाम्रो राजनीतिमा पनि सधैँ जस्तो हाबी हुँदै आएको छ। त्यसमा कतिपय भारतका कमजोरी होलान्, तर त्योभन्दा बढी धेरै, असाध्यै धेरै कमजोरी हाम्रो देशका शासकहरूका छन् कि त्यो प्रवृत्ति लिएर आउने, ठुल्ठुलो कुरो गर्ने र यहाँ आएर सामान्य कुराहरू पनि राख्न नसक्ने त्यो प्रवृत्ति छ। यद्यपि यसपालि हाम्रो प्रतिनिधिमण्डल, त्यसको नेता प्रधानमन्त्रीले अडान नलिएको भए 25 वर्षीय विद्युत व्यापार सम्झौता नहुने अवस्था थियो कि उहाँले त्यो सम्झौता नहुने अवस्थामा लोअर अरुण र फुकोट कर्णाली परियोजना पनि भारतीय कम्पनीलाई दिँदैनौँ हामी भनेर अडान लिइसकेपछि मात्र त्यो सम्झौता भएको छ, जसले गर्दा हाम्रो जुन देशले अहिले ऊर्जा व्यापारमा एउटा ठुलो भविष्य बनाउँदैछ र त्यसबाट समृद्धिको बाटो देखेको छ, त्यसको लागि भारतमा अब दीर्घकालका लागि विद्युत बेच्नुपर्ने, बेच्न सकिने र पटक पटक सम्झौता गर्नु नपर्ने जुन अवस्था बनेको छ त्यो एउटा त्यसमा अलिकति अगाडि बढेको छ। यस्ता कामहरू विगतका प्रधानमन्त्रीहरूले पनि पटक पटक गरेका हुन्। तर समग्रमा के छ भने समग्रमा हाम्रो नेपालको राजनीति, त्यसलाई हेर्ने, कूटनीतिलाई हेर्ने हाम्रो प्रवृत्ति शैली जे छ त्यसमा एकैपटक कुनै पनि व्यक्तिले गर्न सक्ने जस्तो अवस्था छैन कि हामी सबैलाई थाहा छ कुनै पनि दलको प्रधानमन्त्री भारत भ्रमणमा आउँदा अरू दलका मान्छेले धेरै उपलब्धि हुन्छ कि भनेर डराउने जस्तो, त्यसबाट सशङ्कित हुने जस्तो, कुनै सरकार यताको बलियो हुन्छ कि भनेर आपसमा अलिकति शङ्का गर्ने जस्तो अवस्था छ। त्यो समग्र एउटै दलको मात्र होइन, हाम्रो समग्र दलको एउटा संस्कार बनेको छ कि विपक्षी दलको अथवा फरक मत राख्ने दलको प्रधानमन्त्री भारत भ्रमणमा गयो भने सकेसम्म कम उपलब्धि होस् भन्ने प्रवृत्ति छ। त्यसको एउटा निरन्तरता स्वाभाविक रूपमा हामीले देख्दै आएका छौँ र त्यसको पीडा हाम्रो देशले पनि भोग्दै आएको छ। यद्यपि हाम्रो देशमा अहिले तपाईँहरूले हामीले भने जस्तै केही कुराहरू राख्नै पर्ने कुराहरू पनि राख्न छुटेका छन् यसपालि, जस्तो प्रबुद्ध वर्ग व्यक्तिहरूको समूहले EPG प्रतिवेदन बनाएको थियो नेपाल र भारत बीचमा रहेका तमाम विषयहरूलाई समाधान गर्नको लागि। त्यसमा नेपालका मात्र होइन, भारतका विद्वानहरू, विज्ञहरू, सीमा विज्ञहरू, प्रोफेसरहरू हुनुहुन्थ्यो। उहाँहरूले बसेर संयुक्त रूपमा बनाएको प्रतिवेदन पनि नेपाल र भारतका प्रधानमन्त्री, खास गरी भारतका प्रधानमन्त्रीले त्यसलाई बुझ्न मान्नुभएको छैन। र यसपालि त अघि पछि त त्यो विषयमा सन्दर्भ कुरा हुन्थ्यो, यसपालि त्यो विषयमा चर्चै पनि भएन, चर्चा समेत भएन। र उहाँले त्यो त्यसै गरी चाहिँ भारतीय सेनामा नेपाली युवाहरूको भर्तीको विषय जुन अहिले रिजर्भमा बसेको छ त्यस विषयमा अगाडि बढेको छैन। त्यो विषयमा पनि यसपालि कुनै त्यस्तो ठुलो चर्चा हुन सकेन। र यस्ता विषयहरूमा नेपाली प्रतिनिधिमण्डल चाहिँ कुरा उठायो भने भारतीय पक्ष असहज होला कि के भन्ला कि, हामीमाथि शङ्का गर्ला कि भन्ने डराउने प्रवृत्ति छ। त्यसमा सबैभन्दा ठुलो कुरो घरभित्र आत्मबल नभएर, घरभित्र एकता नभएरै हो। त्यो अझै यो अवस्था रहेसम्म आगामी अझै केही वर्षसम्म हामीले देख्नुपर्छ, त्यसको साक्षी बस्नुपर्छ भन्ने जस्तो स्थिति देखिन्छ।
दीपकजी, अब प्रधानमन्त्री दाहालको भोलिको कार्यक्रम के के छन्?
प्रधानमन्त्री दाहालको 4 दिने भारत भ्रमणका क्रममा जस्तो पहिलो दिन हिजो भारत आएसँगै उहाँले केही भेटघाट गर्नुभयो र आज चाहिँ उहाँको महत्त्वपूर्ण भेटघाटको कार्यक्रम थियो र भोलि खास गरी प्रधानमन्त्री मध्य प्रदेशका केही भागमा भ्रमण गर्ने कार्यतालिका रहेको छ, जहाँ चाहिँ उहाँले त्यहाँको व्यवस्थापन लगायतका विषयहरूमा चाहिँ भ्रमण अवलोकन पनि गर्ने भनिएको छ र भोलिको कार्यक्रम भोलि उहाँ त्यहीँको भ्रमण अवलोकनसँगै त्यो क्षेत्रमा रहनुहुनेछ र पर्सि त्यहाँदेखि दिल्ली फर्केसँगै उहाँले नेपाल फर्कने कार्यक्रम रहेको छ र अब महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ राजनीतिक भेटघाट लगायतका अरू धेरै महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ सकिएका छन् प्रधानमन्त्रीका।
अन्त्यमा म उमेशजीतर्फ आउन चाहन्छु। उमेशजी, इतिहासदेखि नै नेपाली टोलीले आफ्ना विषय प्रष्ट राख्न नसक्दा नेपाल तथा नेपालीले भोग्नु परेका समस्याहरू के के देखिन्छ, यसको समाधान कसरी हुन सक्ला?
त्यसमा एउटा ठुलो समस्या के छ भने हाम्रो पक्षको सधैँ जस्तो गृह कार्य नै असाध्यै कमजोर हुने, समन्वय कम हुने र त्यो गृह कार्यको अभावमा आत्मबल पनि कमजोर हुने र आफ्ना विषय प्रष्टसँग राख्न नसक्ने अवस्था छ। म तपाईँलाई एउटा मात्रै कुरा सेयर गरौँ कि हिजो बेलुका 6 बजे आइटिसी मौर्यमा जुन होटलमा प्रधानमन्त्री बस्नुभएको छ त्यहाँ भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल आउने कार्यक्रम थियो। तर नेपाली पक्षलाई त्यो ढोका नखोलेसम्म, गेटमा त प्रवेश नगरेसम्म थाहा थिएन कि सँगै विदेश सचिव विनय मोहन क्वात्रा पनि आउँदै हुनुहुन्छ भन्ने नेपाली प्रतिनिधिमण्डललाई थाहा समेत थिएन। यो हदको समन्वयको अभाव छ। त्यति मात्र होइन कि नेपाली प्रतिनिधिमण्डल त्यो बेलामा खास गरी भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्रा आउँदाखेरि उहाँहरूलाई स्वागत गर्ने, प्रधानमन्त्रीसँग पुर्याउने र विषयको लागि विषय उठान गरिदिने शिष्टाचार महापाल, परराष्ट्रका अधिकारी, मुख्य सचिव र ब्युरोक्रेसीका कोही पनि मान्छेहरू थिएनन्। त्यो प्रधानमन्त्रीका निजी सचिवालयका साथीहरू दौडधुप गरिरहनु भएको थियो, उहाँ स्टाफहरू दौडधुप गरिरहनु भएको छ। यो हदसम्मको लापरवाही छ। हाम्रो पर्याप्त गृह कार्य नहुने र गृह कार्य नभइसकेपछि आत्मबल स्वतः कमजोर हुन्छ कि कुनै पनि देशमा जाने र आफ्ना विषय राख्ने भनेको आफैमा एउटा परीक्षा हो, तर परीक्षाको अगाडि जुन तयारी हुन्छ त्यो तयारी नगरेको विद्यार्थीको मनोबल कस्तो हुन्छ र त्यसले कस्तो उपलब्धि लिएर आउँछ, हाम्रो देशको प्रवृत्ति र नतिजा त्यही अवस्थामा दोहोरिरहेको छ।
हस्, धन्यवाद उमेशजी, धन्यवाद दीपकजी, धन्यवाद। उनीहरू थिए कान्तिपुर दैनिकका प्रधान सम्पादक उमेश चौहान र सहकर्मी दीपक आचार्य। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण, द्विपक्षीय सम्झौता लगायतका विषयमा जानकारी दिँदै।